भिडियो बनाउँछ त के भन्नु उसलाई पनि म। अनि तिमी उस्तै अरूले जिस्काउने जिस्काउने काम गर्छ त अनि।
होइन, त्यो त हेर, हामीले जति नै राम्रो काम गऱ्यौँ भन्ने भन्छ त्यो त।
अनि भिडियो पनि एउटा बनाउने, ए 10वटा भिडियो बनाउँछ तिमी। अनि मैले तिमीलाई पहिले भनेको होइन, मजाक गर्छ मान्छेले र म त कति मजाक गर्छु नि यस्तो उस्तो भनेर, तर पनि म सहनु पर्छ किन आफू त्यही हो त नि, सहनु पर्छ। तिमीले खाएकै हो, तिमी रोकै हो, रोक रोको भन्छ नि त मलाई। अब यस्तो भन्छ त, यस्तो आमा यस्तो भन्छ मलाई हो, अब मलाई चित्त दुख्छ तर के गर्नु त अब?
तिमी भएर मात्र मैले केही बोलेको थिएन गाइज, बोल्थेँ मैले, बोलेँ केही भएन, बोल्छु। त्यति न्यु खोज्न आएपछि म जोसँग पनि बोल्छु है, मैले कन्ट्रोल गरेँ, म कोहीसँग पनि बोल्दैन भने त्यसरी छोड्दैन।
त्यस्तै कुरा गर्छ त, त्यस्तै गर्छ त। अनि
होइन, ठिक छ, केही छैन, मलाई त्यो भनेर केही छैन। त्यो अति धेरै नै एउटै कुराहरू गरेर गरेर देखेर चाहिँ रिस उठ्यो, अरू केही नै होइन।
मजाक गरेको तर मजाक गरेको तर रिस उठ्यो तर हो त्यही, तिमी त्यही हो त, भयो त, भयो सक्यो। म त कति धेरै मजाक गरेँ, म रिसाएर मन दुखेर पनि म रुन्छु बस्छु, अब के गर्नु त अब त्यसलाई?
भयो त,
अब त्यही हो त, होला हो हो, रोका रोकै भने हो, रक्सी खाएको रक्सी खाएकै भने हो।
भयो त।
मलाई तै हो यो यस्तो यस्तो भन्छ मलाई, अब हो, अब मान्छेले भन्छ तर चित्त दुख्छ, अब सक्यो। मैले त्यही, म त्यही हो, मलाई हेर्ने मान्छेले त्यही व्यवहारले हेर्छ। अब त्यो मन दुखाएर के काम त, म त्यही हो त, सक्यो त। अब यहाँ गएर ए अँ कठै बिचरा भन्दैन कसैले यहाँनिर। यहाँ त के तिमी मुख तिमीलाई कसैले वा वा तिमीलाई फुल दियो कसैले?
छैन, केही पनि भएन। छैन, होइन, रिस कन्ट्रोल गर्न सक्दैन अति बोलेपछि।
रिसले आफू खान्छ, बुद्धिले अरू खान्छ। यस्तो के सुन न, जापानको मायालाई भ्याकुते किन भन्छ? जापानको मायालाई भ्याकुते भन्दा रिसाउँछ नि त ऊ मान्छेले चिटाएको उसलाई, ऊ भन्दा ऊ रिसाउँछ नि त, त्यही भन्छ मान्छेले।
अँ, त्यही भएर
सुन न, तिमी अब जापानको मायालाई भ्याकुते भन्छ, रिसाउँछ, त्यही भ्याकुते भ्याकुते झन् रिसाउँछ, उसलाई चिटाउँछ। अनि तिमीलाई रुन्चे रुन्चे भन्छ, तिमी रुन्छौ, झन् तिमी रिसाउँछौ, अनि झन् अनि मान्छेले गिल्ला गर्छ, त्यसै गिल्ला गर्छ मान्छेले, अनि रोयो रोयो भन्छ, अनि रुन्चे भनिदिन्छ तिमीलाई, अनि तिमी झन् रिसाउँछौ, मुख छाड्छौ, झन् रुन्चे रोयो रोयो भनिदिन्छ।
होइन, म त्यति भनेर रिसाउँदिनँ, तर अति नै धेरै बोल्न थाल्यो कि।
अनि के भन्नु त? अनि
होइन, त्यो
तिमी रुन्चे हो?
अब भन्नुहोस्, मलाई त्यसले त केही फरक पर्दैन हेर, होइन।
अनि तिमी रुन्चे हो त?
होइन, अब जेसुकै भन्नुहोस्, हो भने हो।
अनि किन झगडा? तिमी रुन्चे चुप लाएर बस्न सक्यो त, म्युट गर्यो सक्यो बस्यो।
ओके।
जापानको माला भ्याएको त्यो हो त? होइन नि त। तर उसलाई रिस उठ्छ किनकि अब उसको नामै त्यो होइन त, उसको जापानको माइला दाई हो नि त नाम त खासमा त।
होइन।
तिम्रो नाम पनि राजीव भने त तिमी रुन्चे हो, तिमी रुन्चे हो। किन मुख छाड्नु, किन अरू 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 गर्ने, किन नराम्रो हुनु?
ठिक छ, मैले त्यस्तो विधि छालेको छैन म पनि।
तिमीलाई के भनौँ, बच्चा भनौँ कि
लास्टै निलो छ अनि के गर्नु त, अन्त अघिदेखि चुप।
तिमीलाई न्यु भने तिमीलाई चिटाएको हौ, तिमीलाई चिटाएको, तिमीलाई चिटाएको न्यु खोज्यो भनेर तिमीलाई चिटाएको, अनि तिमी झन् चिटिन्छौ। तिमी रुन्चे हो त नि? तिमीले आइफोन दियौ? दिएन नि, सक्यो।
खै।
चुप लागेर बस। तिमीले दिएकै छैन, आनन्दले बस्नु चिलमा। तिमीले खाएको बिच पनि नखाएको, खाएको बिच पनि खाएको भन्छ, बिच खाएकै छैन, चुप लागेर बस न। झन् त्यो रुन्चे मेरो भाइ ए भन्छ, झन् तिमी झन् चिटिन्छ, झन् उसो त झन् ए अनेक अनेक, झन् कमेन्टमा झन् रोयो रोयो भनिदिन्छ। म रोएन रोएन गाइस, सक्यो त, भयो त। मान्छे चिटाएको, मान्छेले उचालेको थाहा छैन, हावा उफ्रेको छ बुरुक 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 बुरुक।
ओके।
बच्चा भनौँ कि बुढा भनौँ, तिमीलाई त दिमाग त अब दिमाग त अमिला भएपछि मान्छे कोरिया पुगेर काम गर्न लागेको मान्छे दिमाग छैन। झगडा गरेर बस्छ मान्छेहरूसँग गाइस, के भनौँ हौ।
मैले झगडा गरेको छ त, त्यो त्यत्रो भन्दाखेरि अनि म चुप लाएर बस्नु त
अनि तिमी रुन्चे होइन सकेको त चुप लागेर बस न। बरु कड गरेर हिँड्यौ, म त कड गरेर हिँड्छु, म केही पनि बोल्दिनँ, कड गरेर हिँडिदिन्छु म त।
भएछ त्यो अब।
जोसँग नि हो अरे, ओके, जोसँग झगडा गरेर किन ए रोयो भन्छ। अब अस्ति कसले आइफोन ए कोसन र सुशान्त र डनसँगको झगडा भएको, आइफोन दिन्छु ल मेरो बर्थडेमा गिफ्ट तिमीलाई भनेको थियो ऊ, ए अनेक अनेक भनेर बाजेर त्यसै हावा।
म अरू बेला म यति धेरै रिसाएर कसो झगडा गरेर बस्दैन बस्दिनँ, तर धेरै नै भन्न थाल्यो भने मात्रै हो नि त, नत्र म सहेर बस्छु, केही भन्दिनँ।
Welcome दिदी। डिप्रेसनमा गएको जस्तो हुन्छ कहिले तिमी लाइभ नबस्छ कि तिमी लाइभ नबस्छ भयो,
यस्तो को अरू उनीहरूले भन्छ भन्दैमा लाइभै नबस्ने सबै छोड्ने होइन नि त।
जिद्दी गर्छ नि फेरि।
अनि किन तिनीहरूले भन्यो भने डराउनु यहाँ आइरहेको छ के भन्नु थाहा भयो मैले तिमीलाई
लाइभ पनि जोसँग झगडा गरेर बस्छ, अब के भन्नु।
भन न साथी के?
हेर रेस्पेक्टली सुन, म तिमीसँग रेस्पेक्टली बोलेको, तिमी बोल्न आइरहन्छौ, राम्रोसँग बोल्छु भन्छ, मलाई राम्रो लाग्छ तिम्रो कन्टेन्टहरू लाग्छ, राम्ररी बोल्यो ब्रो।
ओइ तिमीलाई, ओइ सुन न, ओइ राजे, तिमीलाई मुख छाडेरै बोलेको छैन कि तिमीले हामीलाई सुरुमा के भनेर गयो थाहा?
अति अति भएपछि बोल्छ के,
हामीलाई अङ्ला देखाएर तिमीले साइन देखाएर हामीलाई तिमीले खातीहरू भनेर गयो, त्यही कुरा मलाई अलिक चित्त बुझेन।
सुन, अति भएपछि बोल्छ है, सुन है, सुन, मलाई तिमीहरूसँग पर्सनल रिस नै छैन, तिमीहरूसँग केही लिनु दिनु नि छैन, मलाई केही फरक पर्दैन होइन। मलाई तिमीले अघिदेखि
अनि किन रोको त? अनि किन रोको त? अनि किन रोको त? किन रोको त?
सुन, जेसुकै भएर मलाई फरक पर्दैन होइन। तिमीहरूले भनेर हुने पनि होइन। मैले तिमीहरू उयो विशाल भन्ने मान्छे अब सुन्छ, तिमीहरू एजमा ठुलै होला होइन।
ए यार सुन त राजे, तिमीलाई होइन, तिमीलाई हामीले भनेर हुन्न भने तिमी चाहिँ किन हामीलाई मुख छाडेर किन रिसाएर गएको त?
सुन, म धेरै भन्दिनँ म।
ल भन न ल।
किन तिमीहरूले के गरेर आएको थियो? मैले कतिपल्ट भने चुप लाग, चुप लाग, म कन्ट्रोल गर्छु
ल सुन न ल, तिमीलाई हामीले तिम्रो बिल्ला गरेर रे, तिमीलाई हामीले बिल्ला गरेर रे, अनि तिमीले पनि त गर्न सक्थ्यौ, तिम्रो पनि त मुख छ बिल्ला गर्ने।
म सुन, म रिसाउँदा नि रिसाउँदिनँ यता हतपत, जे नि
अनि यो के साइन देखाएको त? यो के साइन देखाएको?
अनि त्यस्तो
देखाउँछ
के साइन देखाएको यो?
गर्ने हो लाइफमा?
तिमीहरूले।
हामी देखाउँदा
हेलो।
के छ राजीव साथी, के छ?
हेलो, ठिक छ यार, तिम्रो के छ?
के छ यार, मलाई त भोटिनी लाइलै भनेको थियो भर्खरै।
ए
अँ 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 अँ
के छ थापु?
भन न त अनि विश्वासको
बिग फ्यान थापु, बिग फ्यान।
के हो तिमीले त के बाख्रेको के चाक धोइरहेछ अरे त तिमीले त, के हो तिम्रो पारा?
कुरा हो, तिमीले भन्दा पनि पकाउँछौ।
ढोको होइन, हल्का यस्तो बच्चाहरूलाई थर्काएर आएको, रोएर मुझे हैरान मुठाइ झ्याउ लाग्दै यार, रोको रोइ गरेर।
त्यस्तो के यार, तिमी किन त्यस्तो गरिरहेछ के? त्यस्तो त्यो नाम कमाउन मात्रै बसेको यार त्यो मान्छे यार। हाम्रो नाम टोक्यो, हाम्रो नाम टोक्यो।
यस्तो हो कि थापु, एउटा कुरा म त्योसँग जोइन भए, सुन न एउटा कुरा भन्छु, म त्योसँग जोइन भएर होइन, मैले गर्दा त्यसलाई फाइदा हुन्छ भने किन जोइन नहुनु?
अनि
जोइन भएर यसो मुजी घरमा चामल त आउँछ नि, बुझेनौ? त्यति त गर्नुपर्छ नि यार।
अस्ति त 3 बोरा आएको थियो, त्यही भएर उब्रिएको थियो। आज कति बोरा आयो भनेर सोध्न पर्दैन चामल।
आयो 3-4 गेम जित्यो, खुसी लाग्यो।
भोटिने भोटिने राजीव हेर न रोएको यार।
अँ। किन रुनु हो, किन रुनु र?
ब्रो किन रुनु हो? म चाहिँ
नराउन साथी, नराउन, म तिमीलाई अर्को केटी खोजिदिन्छु म्यान, नराउन।
तिमी रुएको, तिम्रै साउन्ड आउँदैछ रुको, म त किन रुनु?
मेरोमा भ्युअर्स 9000 जना पुगेको एउटा, सबजनाले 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 सबजनाले
मेरोमा नि पुगेको थियो यार अघि 4000।
सास कसम। तर मैले देखेको थिएँ तिम्रोमा 2K त कति देखिरहेको थिएँ मैले।
6000लाई 9000 भन्छ फेरि थाहा
के आएको थियो मान्छेहरू।
कहाँ 6000 कसम, तिमीले देखाएको छ, तिमीले देखाएको छ, तिमीले देखाएको छ, तिमीले देखाएको छ केटा हो कि होइन?
उल्टो बनाउँछ कि फेरि।
म गएर भन न यार यो मान्छेलाई यार, जुन चाहिँ किन तिमीलाई किन बढी बोल्छौ हौ तिमी यार?
मैले देख्छ त नि, मसँग फ्रेन्ड तिमी। मैले देखाएको छु त नि।
तिमीलाई भोटिनीको अगाडि रुवाइदिन्छु है म, धुरु धुरु रुवाइदिन्छु तिमीलाई,
भयो नि, भयो त तिमीले 10,000 भयो नि, के
राजीव,
फेरि रुवाइदिन्छु तिमीलाई म,
भयो त? ए
तिम्रो एक्स गर्लफ्रेन्डले भन्दा बढी रुवाइदिन्छु तिमीलाई म।
अँ तिमीले
ओए राजीवको गर्लफ्रेन्ड भोटिनी हो।
मेरो हो
टाइप मेरो
ठिक छ भन्न पाएछ नि।
6000 छ भन्दैछ बल्ली।
चुप लाग, मेरो जसको शक्ति त्यसको भक्ति, जसको
मेरो
ए
शक्ति त्यसको भक्ति।
मेरो मेरो उसको घर चितवन हो, उसको घर चितवन हो।
ओइ ल ल ल आइज नि त, ल ओपन च्यालेन्ज राखेर आइज नि त केटा। ल हामी ल के अरे 1v3 खेलौँ, कसले जित्छ त्यसको। ल भोटिनी भोटिनीले भोटिनीले त्यसलाई पर्पोज गर्छ, भोटिनीले त्यसलाई पर्पोज
के मान्छे सामान हो, कसले जित्छ कि
कस्तो सामान हो र
गर्छ,
उसको मनको कुरा हो नि त्यो त।
जसले जसको शक्ति उसको भक्ति हो। तिमी त रोएर दिन, तिम्रो त रोएर दिन बित्छ, के कुरा गरेको?
त्यही त भनिरहेको छु।
जति बेला नि छट्टेर बस्यो। एउटा केटीको लागि होइन, त्यो सबै केटीलाई रुने पनि खै हामी त रुँदैनौँ है, नभए नि।
ब्रो मैले तिमीले केही भनेको छैन है, चुप लाग तिमी,
तर आइफोन माग है, खुर्क्क आइफोन माग है साथी, तिमीले आइफोन दिएको रे, तिमीले आइफोन दिएको रे, आइफोन माग है।
अनि गर्लफ्रेन्ड सोधेको, तिम्रो गर्लफ्रेन्ड हो भनेर सोधेको हो कि नै भन न।
चुप लाग। तिमीलाई किन क्लियर गर्नु जरुरी छ?
झगडा नगर, झगडा नगर, त्यहाँ त्यसो झगडा नगर, त्यहाँ पागलहरू।
कति राम्रो सुहाएको हाम्रो मेरो र भोटिनीको जोडी, हाम्रो जोडी सुहाउँदाखेरि राजीव
म राम्रोसँग बोलिरहेको छु है फेरि। तिमी केही बोल्दैन फेरि
झगडा गर्ने होइन, के झगडा
रोको धुरु धुरु।
बोल्नु पऱ्यो भने फेरि
गर्ने हो र भनेको त्यसै नि।
मैले पनि गर्लफ्रेन्डलाई आइफोन दिएको अनि हिजो भर्खर लिएर आएको ब्रेकअप गरेर। यस्तो हुनपर्छ। भिडियो बनाएर हाल्ने हो त।
W Vishal, W W reply, W reply.
उसले आइफोन दिएको छैन।
हामीले त भिडियो बनाएर हालेको छैनौँ है आइफोन दिएको भनेर, दिएको लिएर आयो
उनीहरूलाई थाहा छ कि फेरि, मैले दिएको नदिएको थाहा छ तिमीहरूलाई फेरि।
Let's go, let's go, let's go ल बाउन, let's go ल बाउन भोटिनी ल let's go ल राजीव let's go.
होइन त केटा हो।
ओए 1v3
ओए केटा सबले everyone guys let's go double tap देखाउँदै केटा हो।
तिमीहरू तिनजना मिलेर नि सक्दैन क्या मलाई, तिमीहरू तिनजना मिलेर नि सक्दैन।
Tap tap guys, tap tap.
Thapu तिमीले
तिमीहरूको हेर न 1000 नपुग्दै मेरो 4000 पुगिसक्यो, थुक्का बिल्ला भोटिनी।
एकछिन आउने हो त्यो।
तिमीलाई मात्रै फेरि, तिमीलाई मात्रै,
भोटिनी
आफू बढी नहो है तिमी फेरि।
तिमीलाई मात्रै, तिमीलाई मात्र।
भोटिनी भोटिनी जो थापुको त्यो मेरो साथीभाइको त्यो मिल्छ, साथीभाइमा एकअर्का सेयर हुन्छ सबै कुरा होइन थापु?
हो
हामी त रुनीमा परेनौँ कि हामी त हाँस्नेमा पऱ्यौँ।
ओइ रोयो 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 रोयो, त्यो माथि क्यामेरा बन्द गरेर रोयो, पक्का रोयो मान्छे।
ब्रो चुप लाग है।
आएर बियर देखाउँदै ए आयो।
म कसम कन्ट्रोल गरिरहेको छु साँच्चीकै, आज मैले कन्ट्रोल गरिरहेको छु है थाहा फेरि साँच्चीकै।
रुन कन्ट्रोल गरेको
तिमी राम्रोसँग बोल्छ त्यही भएर म राम्रोसँग बोलिरहेको छु, बढी नबोल कसम फेरि मलाई रिस उठ्यो भने फेरि।
मैले राम्रोसँग त बोलेको छैन तिमीलाई थोडी न मैले मुख छाडेर बोलेको छु।
चुप लाग है, मैले केही भनेको छैन नि तिमीलाई।
तिमीलाई तिमीसँग म मुख छाडेरै बोलेको छैन।
तिम्रो भ्युवर्स जित्छ आज भ्युवर्स जित्छ तिमी, त्यो एकछिनको गेम जितेर ठुलो कुरा नगर है तिमी।
मैले त्यो गेम जितेर ठुलो कुरो गर्दैन कि मैले, म यत्तिको पनि ठुलो कुरो गर्छु। कस्तो कुरो गरेको तिमी?
ओए म ओए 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 थापु
नराउन त्यति भन्दा रुनुपर्छ तिमीलाई त म मजाक पो गरेको त, किन रोको र?
चुप लाग है, म कन्ट्रोल गरिरहेको छु कसम, अहिले मैले कन्ट्रोल गर्न सकिनँ भने म चाहिँ तिम्रो जस्तो भ्युवर्स मेरो नै आउँछ नि फेरि, ठुलो कुरा नगर नि, चुप लागेर
थापु म टुच्चा हान्दिनँ। अनि फेरि मैले कन्ट्रोल
ए
बस है फेरि मैले भनिरहेको छु।
गर्न सकेन भने, म कन्ट्रोल गर्न सकेन भने फेरि दारू हान्छु मैले
ए
तिमीले जस्तो बोल्न हामीलाई नै आउँछ है फेरि,
यसरी।
ए नराउन त नि त्यति भन्दा नि रुनुपर्छ,
चुप लागेर बस।
अनि झगडा किन गरेको हौ?
अहिले फेरि हेर थापु, मैले भनिदिन्छु, कन्ट्रोल गर्न मैले सक्दिनँ अहिले भर्खर फेरि टुच्चा हान्छु नि।
त्यति भन्दा नि रुनुपर्छ र तिमी। अनि साथी हो, साथी जा, साथीलाई मजाक मस्ती, साथीलाई त नि मजाक मस्ती गर्ने, कस्तो कुरो गरेको र तिमीले?
होइन एउटै कुराहरू एउटै पोइन्टहरू धेरै नदोहोऱ्याउ न त नि। ठिक छ त, तिमीले जित्यौ त के भयो त, तिम्रो ट्याप ट्याप आउँछ जित्यो, तिम्रो किन थोरै न त्यो युनिभर्स आएर जित्या, त्यस्तो ठुलो कुरो नगर न।
सुन न त, सुन न त, I love you. ए गेम जितेर ठुलो कुरो गरेको होइन कि भोटिनी मलाई मनपर्छ, भोटिनी मलाई मनपर्छ, भोटिनी मलाई मनपर्छ, भोटिनी मलाई मनपर्छ, मलाई मलाई मन मलाई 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 मनपर्छ भोटिनी, मलाई मनपर्छ भोटिनी।
गिफ्टिङ ल्याएर जित न, गिफ्टिङ ल्याएर जित न, अलि खत्रै रहेछ, गिफ्टर पनि रहेछ, भ्युवर्स रहेछ अनि पाएँ त मन पर्छ त नि, के भयो त नि पाएँ। मैले
होइन कस्तो मलाई मनपर्छ। के गरेको तिमीले त्यो?
के गरेको
के गरेर गएको भन्दै थियो त यहाँनिर, के भनेको त्यो? त्यसलाई कसले सिकाएको त्यस्तो भन्नलाई?
खै, मैले के त्यस्तो केही गरेको छ त, म त के भन्नु अब,
तिमी डिप्रेसनमा गइसक्यो, तिमी चेक गर्नु जाऊ, तिमीलाई एन्जाइटी भएको छ अलिअलि, तिमीलाई जाऊ त भोलि।
एन्जाइटी भएको भए म अहिले मुख छाडेर बसिरहेको हुन्थेँ होला, कति धेरै फ्रस्ट्रेट भएर म कन्ट्रोलै गरेर।
छाडे त सक्यो त, भयो त, देखाए त्यसको देखाए त नक्सा।
त्यो रिसमा के के हुन्छ हुन्छ
एन्जाइटी भएको तिमीलाई थोरै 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 एन्जाइटी भएको छ तिमीलाई थोरै थोरै।
छैन, केही भएको छैन, के हुनु, याद नगर है अब।
तिमीलाई एउटा नसा छिन्ने चाहिँ क्या हो?
अँ चिनेको छ, के भन्नु अब, त्यत्रो भन्दाखेरि चाहिँ म चुप लागेर बस
तिम्रो नामै रुन्चे बस्यो, तिम्रो नामै सबले रुन्चे रुन्चे भन्छ नामै। अब त्यही, अब तिमी त्यही भन्दा तिमी चिटिन्छौ, तिमी रिसाउँछौ, त्यही भन्छ मान्छेले।
भन अब के भन्नु त, म रिसाउँदिनँ।
अब तिमीसँग यति जोडेर बस्छ मेरो पैसा आउँदैन, म गेम खेल्नुपर्छ, तिमी अब ए अनेक झगडा गर्दै हिँड्दो रहेछौ। अब म थिएन, अब के के भनेर झगडा गरेर रहेछ। अब म त आफ्नो लाइफ हो, म त अब तिमीसँग मात्रै जोडेर तिमीसँग मात्रै बसेर मलाई पैसा आउँदैन, म त गेम खेल्नुपर्छ।
मैले अघि झगडा गरेको थिएन, जब तिमीसँग गएँ नि त्यही बेला झगडा मैले त्यही त भने, मैले भनेको छैन त।
म त पहिलेदेखि पनिसमेन्ट गेम खेलेर आएको मान्छे हो, तिमीसँग धेरै टाइम दिन सक्दिनँ होला, तर ठिकै छ, आउनुभन्दा अगाडि जानुभन्दा अगाडि जोडिदिन्छु, यस्तो हेलो हाई के छ, खाना खायो, त्यो ठिकै कुरा हो।
अँ खेल मैले
धेरै यस्तो गरेर है लाइफमा यो एने गर्ने गाई अलिकति गाइजहरूलाई पनि मन परेन कि, त्यही भएर म चाहिँ आजभोलि पनिसमेन्ट गेममा छिरेको छु होला, तिम्रो भ्युवर्सलाई मन दुख्यो होला है, भोलि टाइम दिन राजीलाई भने त्यस्तो नसोच गाइज, किनकि म पहिला पनि पनिसमेन्ट गेम खेलेर यहाँसम्म आएको, त्यही मैले गेम खेल्न पर्छ, बुझिराख्नु। तपाईँले आएर यहाँनिर राजीव राजीव जोइन भन्नुहुन्छ, कतिपयले यहाँ कमेन्ट म्युट पनि गर्नुहुन्छ मेरो मोडहरूले होइन।
मैले नभन्नु नि भनेको छु अब, किनभने ऊ गेम खेल्दा हुन्छ सुरुदेखि, अब जोइन हुने टाइममा टाइम भइहाल्यो गरिहाल्छ। अब जतिखेर मसँग बोल्यो बस्ने कुरोहरू उसले पहिलेदेखि गेम खेल्छ।
अब ऊ पो गाइज यता ऊ पो कोरिया छ अनि दिनभरि काम गर्छ, पैसा आउँछ, लाइभ बस्यो भने म दिनभरि काम छैन मेरो, म कलेज जानुपर्छ,
अँ त्यही त, उसको काम हो नि त त्यो।
म त पढ्नुपर्छ, उहाँ म कहाँ मलाई पैसा कसले दिन्छ?
मैले त त्यो कुराहरू केही पनि लिएको छैन,
अनि ऊ जस्तो काम गरेको भए पो पैसा दिनु गाइज मलाई, मेरो त लाइभै हो, पैसा आउने ठाउँ पनि।
मलाई थाहा छ नि त लाइभ हो तिम्रो खेल, मैले त केही भनेको छैन।
अनि
अनि बियर्सहरूले नि अब बुझ्दैन, अब बुझिहाल्दैन कतिले। अब ऊ गेम खेलेर हुन्छ नि त, गेममै उसको गेम नै त्यही हो, अब पहिलेदेखि गेम खेलेर हुन्छ उसले, टिकटकमा सुरुदेखि नै गेम खेलेर आएको मान्छे, अनि गेम खेल्नु पर्ने हुन्छ त्यही हो। अनि जोइन गरेर जतिखेर पनि बोल्ने कुरा हुँदैन, बेला बेलामा जोइन भएर बोलिरहेको हुन्छ, त्यही त। केही नभए उता गएर नि जोइन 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 यस्तो कमेन्टहरू नगरिदिने धेरै, अब ऊ गेम खेलेर हुन्छ, अप्ठ्यारो हुन्छ नि त। उसलाई थाहा हुन्छ त, लाइभ आयो भने उसले पनि देख्छ, मैले पनि देख्छ, जोइन गर्ने बेला गरिहाल्छ, त्यही हो। अनि झगडा पऱ्यो त्यही, म अगाडि केही पनि भएको थिएन, उसले अगाडि पनि त्यस्तै कुराहरू गरिरहेको थियो, म अगाडि चुप लगाएर राम्रोसँग बोलिरहेको थियो, तर पछि गएर त्यहाँनिर गएर चाहिँ के के भन्न थाल्यो, अनि हल्का अलिअलि भयो, त्यही हो।
त्यही हो, म तिमीलाई भन्छु, अब म पनि धेरै तिमीलाई टाइम दिन सक्दिनँ। अब अस्ति म बिरामी थियो, साथी सन्चो थिएन, अनि मैले त पनिसमेन्ट गेम स्टपै गरेको थियो। अब मेरो कामै पनिसमेन्ट गेम खेल्ने काम, मैले लाइभ बस्ने काम हो मेरो साथीहरू, अरू कुनै काम पनि छैन।
हजुर।
मेरो त फ्यामिली छ, फ्यामिली पाल्न पर्छ साथीहरू। र ऊ पनि काम गर्छ दिनभरि, ऊ पनि लाइभ आएको, कसो टाइम बेलुका हुँदैन। ऊ त लाइभबाट आए पनि भयो नआए पनि ऊ पैसा लागि लाइभ आएको होइन, ऊ रमाइलोको लागि आएको हो।
म त होइन, त्यही भने गेम खेल्नु।
किनकि ऊ त कमाउँछ त अलरेडी, ऊ त काम गर्छ त, म त काम गर्दिनँ नि त गाइज। त्यही भएर साथीहरू त्यो मेरो कमेन्टमा आएर त्यो म गेम खेल्दाखेरि डबल ट्याप गर्नु, बरु सपोर्ट गर्नु होइन, लाइभ सेयर गर्नु, डबल ट्याप गर्नु, आएर राजीव जोइन, ए राजीवलाई तैँले भाउ दिएन, राजीवलाई तैँले के के औकात दिए, यस्तो यस्तो कमेन्ट अहिले कति धेरै आइरहेको थियो क्या, मैले कति म्युट पनि गरेँ।
म भनेको टाइम पासको लागि आएको, त्यो रमाइलो लागि आयो। हो, त्यस्तो नभन्नु गाइज।
त्यस्तो नगरिदिनु गाइज ल।
होइन, मैले त्यस्तो भने होइन अब।
अलिक त तपाईँहरूले पनि बुझ्नु, तिमी पनि त्यो झगडा झगडा गरेर नहिँड मान्छेसँग। तिमीलाई त्यही भन्छ चिटाउँछ मान्छे, तिमी त्यही रिसाउँछ नि त मान्छे, त्यहाँदेखि त्यही जिस्काउँछ तिमीलाई।
गरेँ।
लाइभ बस, रमाइलो गर, आफ्नो ठाउँमा छ, आफ्नो लाइफ आफ्नो मोबाइल हो, जे गर्न पाए तिमी नाच गाव होइन, जे पनि गर, रमाइलो ठिक छ, आफ्नो ठाउँमा छ। तर त्यस्तो झगडा गरेर यस्तो गरेर उस्तो गरेर त्यो मुख छाडेर त्यस्तो नगर, not a good.
Okay. म त्यस्तो गर्दै गर्दिनँ। उनीहरू भनेको मुख छाडेर आएको मान्छे हो, थाहा छ मलाई। मैले केही बोले पनि छैन त्यो कुरामा, जेसुकै गरोस् उनीहरूको लाइफ हो।
अब अरू के, अब अरू घोडा चढ्ने कि आफू धुरी चढ्नु?
त्यही त म उनीहरूसँग मुख छाडेर बस्नै सक्दिनँ भने then म अरूसँग मुख छाडेर झगडा गर्न आएको मान्छे नि होइन। म कसरी बोल्छु तपाईँहरूलाई थाहा, पनिसमेन्ट गेममा कतिले मुख छाड्दा पनि मैले केही नबोली बसिरहेको हुन्छु। म बोल्न सक्दिनँ, केही भन्न मन लाग्दैन। Thank you Kaji. त्यही हो। अनि म अरूसँग त्यो झगडा गर्न नि आएको होइन, म नर्मल्ली यत्तिकै लाइभ बस्नलाई। अब थाहा छ म यसरी कहिले जिन्दगी तपाईँहरूलाई थाहा छ यत्रो भयो, यसरी कहिले लाइभ आधी घन्टा आएपछि होला।
कमेन्टमा फेरि फेरि रुन लाइभ, फेरि रुन लाइभ भन्छ कमेन्टमा भयो त।
अब म सिरियस भएर राम्रो बोल्यो भने त्यही भन्छ। अब के भन्ने गाइज, म बोल्ने नै यसरी हो, मेरो बोल्ने तरिका नै यस्तै हो। अब के भन्नु अब यत्तिकै त्यस्तो केही होइन गाइज। अब त्यो भाइरल हुन यता त हुन्छ, अब भइसक्यो त हुनु। अब मैले नर्मल्ली हाले पनि फरीमा गइ नै रहेको हुन्छ त नि। अब त्यही रोएर झन् आफ्नो बिल्ला गरेर चाहिँ किन त्यस्तो गर्नु छ र, मलाई छैन नि। अब त्यो केही टाइममा केही सिचुएसनमा भयो त्यस्तै भयो त। अब त्यही भन्छ, भन्न नभन् भने होइन, मैले त्यस्तै गरेको छ कति कुराहरू भन्छ भनेपछि केही छैन। तर त्यही कुराहरू एउटा कुरा मैले अघिदेखि भनिरहेको छु, चुप लगाएर कन्ट्रोल गरिरहेको छु भनेको भने त्यही कुराहरू गर्दाखेरि त रिस उठ्छ नि जोसुकैलाई। त्यही हो, रिस उठेको टाइममा के के भन्यो होला, सरी। हाम्रोमा दिदीबहिनीहरू धेरै हुनुहुन्छ, मैले त्यस्तो बोल्छ भनेर सोचेको नै छैन कसैले। अनि बोल्दा नि बोल्दिनँ, तर धेरै नै गर्न थालेपछि चाहिँ चुप लाएर बस्न नि हुँदैन, हेप्छ नि त। डन भनेको डन राम्रोसँग बोल्छ, उनीहरू दुईजना साथी हो, राम्रो जिस्केर बोल्छ, त्यही हो।
ल म पनि सुत्छु राजीव, धेरै टाइम भइसक्यो होइन, भोलि छिटो उठ्नुपर्छ। ल तिमी पनि सुत।
ल
कोरियामा तिमी साह्रै सुत यार, तिमीलाई के भन्न मैले तिमीलाई कति कति सम्झाऊँ म तिमीलाई। म
ल
कोरियामा कति बज्यो अहिले?
2:54।
2 बजी को सुत्छ? भूत सुत्छ यार, 2 बजी मान्छे उठिसक्यो यार।
3 बजे
3 बजिसक्यो यार।
सुत्ने होइन। आज त यस्तो भएर नि त दिउँसो, आज त अनि बिदा थियो नि त, अनि म दिउँसो सुतेको थिएँ नि त, त्यही भएर यस बेलासम्म बस्न सकेँ, नत्र मन कहाँ सक्छ यत्रो त।
अनि तिमी बिहान सुत्छौ कि बेलुका सुत्छौ? तिमी सुत्छौ ल भन त। ल ल सुत, म पनि सुत्छु, धेरै टाइम भयो, नेपालमा पनि 12 बज्यो। ल बाई। ल तिम्रो भ्युवर्सलाई पनि गुड नाइट, राजीवको भ्युवर्सलाई पनि ल सबैजनालाई गुड नाइट।
ओके ल
ल राजीव राम्रोसँग सुत, झगडा नगर, ल सुत अब, ल गुड नाइट।
ल।
ल यस्तो गाइज।
मैले जितेँ नि तिमी मेरो हुनुपर्छ, अरू कुरो थाहा छैन।
ए ल ल अब त्यही काम बाँकी छ नि म अब।
ल ल रे केटा, ल ल रे केटा, ल ल रे, ल ल रे, तिमीहरूको नयाँ भाउजू
Guys double tap guys, please double tap guys, come on let's go. त्रिपलमा गाइज, त्रिपलमा गाइज, त्रिपलमा
गाइज हाम्रो चौरलमा
guys, triple guys, triple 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 guys, into थ्रीमा guys. खोइ त हाम्रो त उता डबल ट्याप त्यत्रो भइसक्यो, हाम्रो छैन साथीहरू। हो सुके नाच जस्तो भयो त नि guys.
Thank you Chimire, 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 thank you Chimire.
त्रिपलमा हाम्रो एमबिपी सुत्नु भयो कि यसलाई मलाई त।
अब रुन्चे रुन्छ है केटा, अब रुन्छ, अब राजीव रुन्छ है केटा, केटा अब राजीव रुन्छ,
राजनजी गाइज प्लिज डबल ट्याप गरौँ, डबल ट्याप गरौँ गाइज प्लिज।
अब राजीव रुन्छ है केटा, अब राजीव रुन्छ। अघि मलाई के भनेको रे? ओइ मैले अघि राजीवलाई के भनेको थाहा छ? त्यो भोटिनी त मसँगको म्यासेजमा बोलेको थियो, मलाई मन पराउँछ भनिदिएको त रोइरहेको, के भन्ने अब? ओ पत्याउन हो यो मान्छेले पत्याइरहेको छैन, किन पत्याइरहेछ?
बनायो।
कसम मैले त्यही भनेको। ऊ रो रो दाइ रुँदैछ, त्यो बियर खाँदै रुँदैछ भनिरहेछ।
गाइस डबल ट्याप गर्नु गाइस प्लिज। तिमी यहाँ गेममा मलाई लड नलड, यहाँ फोकस गर गाइस, डबल ट्याप गर्नु गाइस। हाम्रो त खोइ त साथीहरू डबल ट्यापै छैन।
Tap tap घ्याप घ्याप ए sir tap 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 tap
Guys tap guys tap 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 tap, हाम्रो डबल ट्याप गाइस। उतापट्टि कति धेरै भयो? 7000 डबल ट्याप हाम्रो 2000 गाइस, कति धेरै फरक हो गाइस। 100 गाइस, निसु दिदी guys, come let's go let's go. 100 membership guys, एउटा सेन्ट मेम्बरसिप हान्नु गाइस, एउटा सेन्ट मेम्बरसिप हान्नु डबल खुल्छ गाइस। ल मेरो खुर्सानीले पुरै हात पोलाइन्छ गाइस। गाइस 100 गाइस, ल 100 guys, come let's go let's go let's go. 100 साथीहरू, 1 1 रोज हान्दिनँ guys, 100 guys, come let's go please.
उडाउँछ यहाँ, हेर न अहिले बाघ निस्किन्छ यहाँ। तिमीले बाघ देखेछौ अहिलेसम्म? बाघ उड्याएको छ तिम्रोमा?
अँ देखेन।
मलाई अस्ति मेरोमा अस्ति 4वटा बाघ उडाएको थियो। मिस्टर बिस्ट आएको थियो केटा अस्ति मेरो लाइफमा, तिमीलाई थाहा छ कि थाहा छैन? Hey bro, hey bro, hey Tapu, Thapu पनि भनेको थिएँ, ए तापु how are you भनिरहेको थिएँ। मिस्टर बिस्ट आएको थियो मेरो गेममा, ए म मेरो लाइफमा केटा, त्यसले मेरो लाइभ हेर्छ अरे के। गफ दिएको होइन है, गफ होइन, म गफ दिँदिनँ कि यार, कहाँ गफ दिन्छु मैले यार।
डबल ट्याप गर्नु गाइस उतापट्टि।
अहिले मिस्टर बिस्टले आएर के अरे त्यसको नाम युनिभर्सिटी के अरे, ओइ के अरे
युनिभर्स
अँ त्यो हानिदिन्छ अहिले, हेर न अहिले यहाँ 10वटा उडाइदिन्छ यहाँ, हेर न। Thank you Chimre, thank you Ayush, thank you so much, thank you. केटा मेरो टप फलो के अरे टप गिफ्टरलाई के अरे फलो गर है सबजनाले। ओइ भोटिनी तिम्रोमा कतिजना छ?
3500।
तिमीहरूमा जोडी बन्यो भने 20,000 जना आउँछ, तिमीलाई 10 मलाई 10। कसम ल कसम, तिमीले मलाई मन पराउन मात्र, तिमीले मलाई मन पराउन मात्र कसम 10,000 जना, तिम्रोमा 10 मेरोमा 10, 20,000 जना आउँछ। क्या मजा आउँछ अनि।
के अहिले चाहिँ मैले के घृणा गरेको छु, हेट गरेको छु?
उही मलाई मन पराउँछ अरे यसले केटा। भोटिनी राजीव रुन्छ केटा, यो क्लिप पठाइदियो त्यसलाई। राजीव रोए, राजीव रोए, राजीव। अघि मलाई त तिमीलाई त फुटे आँखाले पनि हेर्दैन भनिरहेको थियो, त्यसले मलाई कम हेरेको थियो। भोटिनीले तिमीलाई मन पराउँदैन भनिरहेको थियो, तर तिमीले घृणा गरेछौ अहिले मैले चाहिँ म मन पराउँछु भनिरहेको छु तिमीले केटा हो। भोटिनीले मलाई मन पराउँछ अरे केटा हो। सबजनाले भोटिनीको कमेन्टमा गएर थापु अँ अँ अँ। ओ तिम्रो घर चितवन होइन? तिमी मेरो घर तिम्रो काउसती चिनेको छ? यता सिजीतिर के
थाहा छ होइन त, तर कता हो थाहा छैन,
सिजी टेम्पल चिनेको छैन र तिमीले नवलपुरको?
थाहा छैन कि मलाई त, म त्यता गएको छैन नि।
म चितवन आउँदाखेरि भेट्नुपर्छ ल हामी।
ओके छ त। अब भेट्दैमा टिकटक बनाउँदामा के हुन्छ त?
अनि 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 केही हुँदैन।
के नेगेटिभ सोच्नु मान्छेलाई नेगेटिभ सोच्नुपर्छ भन्ने हो?
तर होइन, नेगेटिभ सोच्नेले सोचे के हामी कस्तो कुरो गर्छ के तिमीहरूले, तिनीहरूले नेगेटिभ सोचे हामीले खान नपाउने हो र? बुझ्यौ नि केटाहरूले? हेर र ट्याप ट्याप हाने 5 मिलियन पुगाइसक्यो यार मेरो लाइक।
Thank you so much. मेरो 7.9 मिलियन
8 विन पो कसरी भयो केटा मेरो? 8 विन कसरी भएछ?
गेम क्यास गर्दा राजु।
3 हो, 3 हो,
मेरो 7.9 मिलियन डबल ट्याप हो।
7 बाई त्यही गफ नहान, गफ नहान, तिमी गफ दिन्छौ तिमी।
हो कि गाइज सोध, तिम्रो गाइज सोधेर आऊ त ल, कति डबल ट्याप मेरो। म के भन्छु भने आफूलाई त्यो भन्दा कुरा चित्त दुख्छ भने बरु भन झन्, ए मलाई किन यस्तो भनेको भने झन् भन्छ कि मान्छेहरूले गाइज। त्यो वास्तै गर्ने होइन नि त, त्यसलाई वास्तै गर्ने होइन। अब यस्तो म तपाईँहरूलाई के भन्छु भने गाइज, अब भोट अब यस्तो कि गाइज, अब म उसँग मात्रै सधैँ झगडा के जोडेर उसँग माया प्रीतिको कुरा गरेर म त यहाँ फ्यामिली पाल्नुपर्छ, मेरो बच्चा छ, मेरो बच्चालाई हेर्नुपर्छ, मेरो फ्यामिली छ, मलाई फ्यामिली हेर्नुपर्छ। म यहाँ लाइभमा जोडेर है उसलाई रमाइलो गरेर त यहाँ मान्छेले गिफ्ट हान्दैन, हामी त गेम खेल्दै आएको मान्छे, हामीलाई त गेममा हो गिफ्ट आउने भनेको। त्यही भएर साथीहरू अब त्यस्तो कसैलाई पनि कमेन्ट नगरिदिनुलाई यस्तो उस्तो भनेर। मान्छेलाई चाहिँ जुन कुराले उ त्यो उसलाई जिस्काएर उसलाई मन दुख्छ भने मान्छेले त्यही कुरा भनिदिन्छन् क्या झस्स झस्स। त्यसलाई माइन्डै गर्ने होइन कि त्यसलाई त्यो कुरालाई, बुझ्नुभयो नि?
त्यस्तो होइन, भोटो मान्छेले हेप्यो भने सहन हो, सहन सक्दैन। तर मान्छेले बारम्बार त्यही कुरा भन्छ नि, सहन सक्दैन। मान्छे बारम्बार त्यही कुरा भन्छ नि त। अनि पछि फेरि ल ठिकै छ, ल सहन सकेन होइन, पछि फेरि त्यही कुरा मान्छे बारम्बार भन्दाखेरि उसले झन् त्यो झन् ए मान्छे चिटाउँछ कि। अब जाबरको माइलालाई किन रिसाउँछ? उसलाई भ्यागुते भन्दा रिसाउँछ। उसको नाम भ्यागुते त होइन नि त, माइला हो नि त उसको नाम। मान्छे रुन्चे भन्छ उसलाई, रिसाउँछ ऊ। अनि उसको नाम रुन्चे हो त होइन नि त। मान्छे चिटाएको उसलाई चिटाएको, मान्छेले गिल्ला गरेको चिडाएको, उसलाई के भन्छ उसलाई जिस्काएको कि जिस्काएको। त्यसलाई बालै दिने नि गाइज। गाइज सबैजनाले फलो गरिदिनु गाइज ल, मेरो 2 लाख फलोवर्स पुग्न लागेको साथीहरू सबैजनाले मलाई फलो गरिदिनु। को कोले फलो गर्नुभएको छैन सबैजनाले फलो गरिदिनु गाइज ल। को कोले फलो गर्नुभएको छैन सबैजनाले फलो गरिदिनु। आज हामीलाई साथीहरू कति लगभग 1000 जनाले 3,28,000 भ्युवर्सले हेर्नुभएछ, 1000 जनाले फलो गर्नुभएछ। सबैजना thank you so much. एकचोटि डबल ट्याप गाइज, म एकचोटि हरेक स्क्रिन रेकर्ड गरेको छु, राम्रो कमेन्ट गर्नु त गाइज। मेरो 8.1 मिलियन डबल ट्याप भएछ क्या, म स्क्रिन रेकर्ड गर्छु गाइज, स्टोरीमा हाल्छु ल रोक्नै। Thank you so much guys, I am so happy today now. सबैजनालाई माया छ। Good night guys everyone. ल गाइज भयो ल सबैजनालाई गाइज स्टोरीमा को कसो कमेन्ट आउँछ गाइज हेर्नु। अब एकचोटि लास्ट जानुभन्दा अगाडि गाइज यसरी मेम्बरसिप हानिदिनु त, को कोले मेम्बरसिप हान्नु भएन, हान्ने जतिले त it's okay, thank you so much. नहान्नेले guys सबैजना मेम्बरसिप हानिदिनु त। Congratulation, thank you so much सबैजना, thank you so much, thank you. मायासँगै ल गाइज गुड नाइट साथीहरू सबैजनालाई, बाई बाई।